हेलो, हजुर एसपी साहब बोल्नुभयो?
हजुर।
हजुर सर नमस्कार, म पुण्य गौतम एकीकृत समाजवादीको केन्द्रमा छु होइन, पार्टीको।
हजुर।
अनि त्यही त हजुरसँग एउटा सानो कुरा बुझौँ भनेर।
भन्नु न।
खास गरी यहाँ अब मिडियाकर्मी साथीभाइहरू हुनुहुन्छ, 5-6 वटा मिडियाले हजुरलाई सुनिरहनु भएको छ, खिचिरहनु भएको छ होइन। कैलाली जुन विभत्स हत्याकाण्ड हो, यहाँहरूले समयमै अपराधीहरूलाई समाउनु भयो, कानुनको कठघरामा ल्याउनु भयो होइन। त्यसको विषयमा छोटो यहाँको के भइरहेको छ त्यो विषयमा छोटो यहाँ बुझ्न चाहेको सर।
आदरणीय दर्शकबिन, पछिल्लो समय धनगढी कैलालीको लम्कीमा भूपेन्द्र बडुवालको जुन रूपमा हत्या भएको छ, यो विषयमा हामी विशेष कुराकानी गर्न हाम्रो साथमा पुण्य गौतम हुनुहुन्छ। हजुरलाई स्वागत छ पुण्य सर।
हजुर, मिडियाकर्मी साथीहरूलाई एकमुष्ट अभिवादन, नमस्कार।
पुण्य सर, जुन रूपमा अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती एकदमै चर्किरहेको विषय भनेको भूपेन्द्र बडुवाललाई ग्याङमा कुदाई कुदाई भाला रोपेर मार्यो भन्ने किसिमको तपाईँले सुनिसक्नु भएको छ। यो घटनालाई तपाईँ कसरी हेर्नुहुन्छ?
यो मलाई लाग्छ 21औं शताब्दीको सबभन्दा क्रूर, खुनी, रक्तपिपासु हमला हो। र तपाईँलाई एउटा कुरा म स्पष्ट रूपमा के भन्न चाहन्छु भने, समाजमा बर्बर तरिकाले काटी काटी, रेटी रेटी, भाला हानी हानी, चक्कुले मुटुमा घोपी घोपी, दुष्ट तरिकाले, अत्यन्तै राक्षसी तरिकाले, शैतान जस्तो भएर, नरपिचास जल्लाद जस्तो भएर टुक्रा टुक्रा पारेर छिया छिया बनाएर एउटा 22 वर्षीय युवक जो अमेरिका जाने तर्खरमा पनि थिए, नौजवान थिए, एकदम ह्यान्डसम थिए, हजार सपनाहरू आँखामा सजाएर हिँडेका थिए। भूपेन्द्र बडुवाल जो लड्तर युवा थिएनन्, एकदम दबङ टाइपको पनि थिए, लडाकु स्वभावको थिए। एउटा व्यापारिक कारोबारमा खटपट हुँदा यो खालको हत्याकाण्ड, त्यो पनि कंस मामाबाट भएको छ। कोबाट? कंस मामा, याद गर्नुहोला। त्यस कारणले गर्दाखेरि यो नवीन भनेर जो चिनिन्छ, नवीन भट्ट सम्भवतः, ए नवीन रावल, नवीन रावलको जत्थाले जसरी आपराधिक तरिकाले बर्बरतापूर्वक हत्या गरेको छ, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार तरिकाको रक्त पिपासु जसको हात रगतले कटकटिएको छ, त्यो अपराधीले खुलेआम सरेआम भनेछ, पत्रकारहरूलाई भनेका छन् यो कुरा। ए मलाई त के छ र, दिन रात गर्दा 10 वर्षमा छुटिहाल्छु। निर्धक्कसँग आपराधिक तरिकाले बडो जटिल मनस्थितिको हत्या र क्रूर स्वभावको त्यो रावलले त्यसो भनिरहेको छ। र याद गर्नुहोला मित्र, नेपालको कानुनले के कठोर किसिमको हत्यामा संलग्न भएका आपराधिक चिन्तनको मान्छेलाई दिन रात यताउता गर्दा 10 वर्षमा उन्मुक्ति हुने हो एउटा होनहार युवाको हत्यापछि।
होइन पुण्य सर, तपाईँले यसो भनिरहँदाखेरि कहीँ कतै हाम्रो कानुनी व्यवस्थामा पनि मृत्युदण्डको व्यवस्था त छैन।
हो हजुर,
यो किसिमको यसरी हत्या, यो चाहिँ प्लानिङ तरिकाले जुन किसिमको हत्या भइरहेछ, यसलाई चाहिँ कस्तो किसिमको कारबाही हुन पाए तपाईँलाई अलिकति त्यो किसिमको तपाईँको माग के छ?
होइन, यसमा दुई तिनवटा कुरा हेर्नुपर्छ। एउटा कानुनले, हाम्रो मुलुकी ऐनले के भन्छ भने भवितव्य। कहिलेकाहीँ के हुन्छ भने तपाईँ कहीँ जानुभयो अथवा नियत कसैको हत्या गर्ने थिएन, बाई the way पाटपिट गर्दा एक थप्पड एक लबटा हान्दा कोही ढुक्लुक्कै ढलेर मर्यो भने त्यसलाई भवितव्य भनिन्छ, अथवा हत्या गर्ने नियत नराखिकन कसैको जीवन गयो भने त्यो भवितव्य मानिन्छ र त्यसमा कानुनले अलिकति उन्मुक्ति दिएको छ। जस्तो तपाईँ गाडी हाँकिरहनु भएको छ, नियतवश कसैलाई किच्नुहुन्न, तर बाई the way कोही मान्छे चक्कामुनि पर्यो भने के गर्ने, त्यो त भवितव्य हो। एउटा कुरा त्यो छ। दोस्रो, कर्तव्यमा पनि जस्तो दोहोरो झडप भयो, भिडन्त भयो, एकैचोटि यसलाई मार्ने षड्यन्त्र गरेर प्लान गरेर फलाना ठाउँमा आइज, यो जसरी भूपेन्द्र बडुवाललाई हत्या गरेको छ त्यो टाइपले हत्या गर्ने भनेको चाहिँ यो ठुलो षड्यन्त्र, ठुलो रक्तपिपासु खुनी हमला हो। हात रगतले कटकटिएको छ, रक्त मुछेल भयो, यो त एकदमै ठुलो अपराध हो, जघन्य अपराधमा मानिन्छ। तर जस्तो ग्याङ फाइट भयो, अचानक दुई पक्षको बिचमा भिडन्त भयो, अनि त्यसपछि मार्ने नियति हमला गरेको छैन अथवा प्रतिरक्षाको निम्ति कहिलेकाहीँ के हुन्छ भने सेल्फ प्रोटेक्सनको निम्ति बीपीले पनि, तपाईँलाई थाहा छ, बीपीले पनि गोली चलाएर दुईजना मान्छे मारेका थिए। उनको आत्मकथामा तपाईँ हेर्न सक्नुहुन्छ। त्यतिखेर उनलाई मार्न भनेर खुकुरी दल गएको थियो, बीपी स्वयंले लेख्नु भएको थियो, दुईजनालाई ड्याङ्की ड्याङ पेस्तोलले ताकेर गोली हानेर मारे। के बीपी हत्यारा हुन् त?
तर हेर्दा कानुनी नजरमा हो जस्तो देखिन्छ, तर त्यो सेल्फ प्रोटेक्सनको एकछिनको लागि अहिले तपाईँलाई आएर कसैले खुकुरी लिएर झम्ट्यो, तपाईँले उसलाई आफ्नो ज्यान बचाउनको निम्ति यहाँबाट केही प्रहार गरेर सिद्ध्याउनु भयो भने त्यसलाई हत्या भनिँदैन, मूलत तपाईँले आत्मरक्षा भनिन्छ त्यसलाई। तर यहाँनिर के देखिएको छ भने हिन्दी फिल्म, साउथ फिल्ममा नदेखिने दृश्य देखिएको छ। एउटा जत्थाले बोलाउँछ भूपेन्द्र बडुवाललाई, ए आइज, आज तेरो र हाम्रो यो चोकमा हिसाब किताब हुन्छ, ल चोकतिर केटा हो चोकतिर भनेर एकाथरी डन आयो, डन शैलीमा डन जान्छन्। बिचरा भूपेन्द्रलाई के थाहा त्यति ठुलो षड्यन्त्र छ भनेर उनी खासै तयारी नगरिकन आउँछन्, नत्र उनी पनि डनगिरीमा कम होइन रहेछन्। यसो बुझ्दाखेरि त्यहाँ गइसकेपछि त्यो जत्थाले उनलाई प्रहार गर्न सुरु गर्छ। उनी एकदम रगत चुहाउँदै गुहार गुहार मलाई बचाउनुहोस् भन्छन्, तर त्यो ठाउँको मान्छे के भएको त्यसरी काटी काटी हत्या गर्दा पनि के मान्छेले हातमा दही जमाएका थिए? अस्ति मानौ एकछिनको लागि हाम्रो पत्रकार कुशलव केसी, त्यहाँ दुई तिनजना साथीले यदि रक्षा नगरेको भए अहिले शहीद कुशलव केसी, पत्रकार शहीद कुशलव केसी भनेर नाम आउन सक्थ्यो। त्यसै गरी त्यहाँ कुनै बहादुर वीर बहादुर मान्छे जन्मिएन जसले त्यो हत्याराहरूलाई भगाउन सकोस्। तर त्यहाँ भ्याकुर लखटे जस्तो लखटी लखटी सरेआम गाउँलेको बिचमा, सहरीहरूको बिचमा जसरी हत्या गरिएको छ, म भन्छु कि गाउँ पनि हिजडाहरूको फौज थियो। यो हिजडा भन्ने शब्द गलत हो। के सबै मान्छेहरू हातमा दही जमाएका थिए? मानवता मरेको थियो। चार पाँचजना मान्छेले लखटिरहेको छ सहरमा सरेआम मार्नको निम्ति, अनि त्यो बाबुलाई बचाउन सकिँदैन? किन बचाइएन? लाख रुपियाँको प्रश्न यहाँ पनि आएको छ। दोस्रो कुरो याद गर्नुहोला, प्रहरी प्रशासनलाई किन फोन गएन टाइममा, किन आएन? त्यो आधा घन्टाभित्रको झडप भनिएको छ त्यसलाई, त्यो बिचमा मान्छे बचाउन सकिन्थ्यो। तेस्रो, जब पहिलो एट्याक भयो, उसले भन्यो मामा मलाई केही नगर्नुहोस्, म बाँच्न चाहन्छु। अनि मामा भन्ने त्यो कंस जल्लादले के भन्छ, ए भान्जा खुकुरीको कुनै धार हुँदैन, खुकुरीको धारले नाता भन्दैन भन्दै छ्याक्क छ्याक्क पारेर काटेर मुटुमा छुरा रोपेर मारेको छ। त्यस कारणले गर्दाखेरि यसलाई के भनिन्छ भने जघन्य अपराध। ए हो, यस्तो किसिमको जघन्य अपराध जहाँ हत्यारालाई पश्चातापै छैन। ऊ भनिरहेको छ मैले जे गरिरहेको छु ठिक गरिरहेको छु, मैले गर्नै पर्ने काम कि उसले सिद्ध्यो थियो कि मैले फाइट टु फिनिस, नरहे बास नबज्यो बाँसुरी, म त 10 वर्षमा निस्किहाल्छु। हो, यस्तो टाइपको स्टेटमेन्ट दिने, घटिया अभिव्यक्ति दिने, तुच्छ निकृष्ट अभिव्यक्ति दिने अपराधी। म भन्न चाहन्छु अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी भनेको अपराधी हो। आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताबाट खोजेर भने पनि कानुनको कठघरामा उभ्याएर कडाभन्दा कडा सजाय दिनुपर्छ। यद्यपि कानुनको कठघरामा आइसके 10 जना भन्ने कुरा छ। र अर्को कुरो मैले भनिहालेँ, let me tell, सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के भने राजीव गान्धीको हत्यारालाई 1992मा समाइयो नलिनीलाई। तपाईँलाई थाहा छ आफ्नो छोरीको विवाहमा 6 महिना उनलाई बाहिर जान दिइयो अस्ति भर्खर, तर फेरि उनी जेलमै आइन्। भनाइको मतलब 1992बाट अहिले मान्छे 22-24 वर्षसम्म हिरासतमा छ, सरी 32 वर्ष भइसक्यो त्यो मान्छे हिरासत के अरे जेलमा भएको। उन्मुक्ति भयो त हत्यारालाई? आजीवन कारावास, सकिन्छ भने फाँसी, टिट फर ट्याट जस्तालाई तस्तै ढेँडालाई निस्तै। यो हामीले पाठ दिलाउनु जरुरी छ कि हेर, हत्यारालाई कुनै उन्मुक्ति छैन, उसलाई फाँसीमा लड्काइन्छ। क्रूर हत्याराको निम्ति जस्तो बलात्कारपछि जहाँ हत्या हुन्छ, निर्मला टाइपको हत्यारा, अथवा जहाँ नियत बाङ्गो राखेर मार्ने नि भनेर हत्या गरिन्छ भने त्यो ठाउँमा म स्पष्ट रूपमा भन्छु कि फाँसीको सजाय हुनुपर्छ कि ऊ जुनसुकै तरिकाले जेलमै उसको जीवन सिद्धिनुपर्छ, त्योभन्दा कुनै विकल्प हुनु हुँदैन। तर हाम्रो यो मुलुकी ऐनले त्यो प्रबन्ध गरेको छैन, दुःखको कुरा हो यो।
अच्छा पुण्य सर, अब हामी यो घटनाको बारेमा विस्तृत रूपमा जानकारी लिनको लागि हामी त्यहाँको प्रहरी प्रमुखसँग फोन लगाइदिनुहोस्।
हुन्छ, त्यहाँको एसपी साहबसँग म कुराकानी गर्छु, कैलालीको एसपीसँग सिधा म कुराकानी गर्छु।
गतेदेखि मङ्सिर 9 गतेसम्म मुख्य प्रश्नावली भर्नको लागि प्रत्येक घर परिवारमा खटिआउने कर्मचारीहरूलाई सत्य विवरण उपलब्ध गराई राष्ट्रिय जनगणना 2078 सफल।
हेलो, हजुर एसपी साहब बोल्नुभयो?
हजुर।
हजुर सर नमस्कार, म पुण्य गौतम एकीकृत समाजवादीको केन्द्रमा छु होइन, पार्टीको।
हजुर।
अनि त्यही त हजुरसँग एउटा सानो कुरा बुझौँ भनेर।
भन न।
खास गरी यहाँ अब मिडियाकर्मी साथीभाइहरू हुनुहुन्छ, 5-6 वटा मिडियाले हजुरलाई सुनिरहनु भएको छ, खिचिरहनु भएको छ होइन। कैलाली जुन विभत्स हत्याकाण्ड हो, यहाँहरूले समयमै अपराधीहरूलाई समाउनु भयो, कानुनको कठघरामा ल्याउनु भयो होइन। त्यसको विषयमा छोटो यहाँको के भइरहेको छ त्यो विषयमा छोटो यहाँ बुझ्न चाहेको सर।
अनुसन्धान भइरहेछ हजुर।
अनुसन्धान भइरहेछ, मुख्य अभियुक्त अपराधीहरू बडुवाल हत्याकाण्डको पक्राउ परे।
9 जना पक्राउ परेका छन्।
हजुर,
हामी अरू अनुसन्धान गर्दैछौँ।
भन्नाले त्यसको मुख्य षड्यन्त्रकारी हत्यारा चाहिँ को देखियो सर?
अहिलेसम्म केही भन्न मिल्ने अवस्था छैन, हामी अनुसन्धानकै क्रममा छौँ,
जे होस् अपराधीहरूलाई छिटोभन्दा छिटो यहाँहरूले कानुनको दायरामा ल्याइसक्नु भएको छ, सजाय दिलाउनुहुन्छ।
हामी लागिरहेछौँ।
ए, यो खास गरी के कारणले हत्याकाण्ड भएको रहेछ सर?
अहिलेसम्म केही खुलेको छैन।
ए ल हुन्छ, विस्तृत हामी पछि कुरा गरौँला। हस्।
पुलिस सर, तपाईँले भर्खरै कैलालीको एसपी प्रमुख प्रहरी प्रमुखलाई फोन गरिसक्नु भएको छ, त्यो घटनाको विषयमा तपाईँले विस्तृत रूपमा जानकारी लिइसक्नु भएको छ। के भन्नुभयो उहाँले?
एसपी साहबसँग मैले सिधा फोन गरेँ, कैलालीको एसपी साहबले फोन उठाउनुभयो र त्यहाँको एसपीले घटनाको विषयमा विस्तृत रूपमा मुख खोल्न चाहनु भएन। स्वाभाविक होला कि घटनाको अनुसन्धान भइरहेको बेलामा एउटा अधिकृतलाई सम्पूर्ण कुरा भन्ने म्यान्डेट हुँदैन। त्यसको सत्य तथ्य साङ्गो पाङ्गो शिरदेखि पाउसम्म सबै घटनाको प्रमाणहरू, सबुतहरू, त्यसका दोषीहरू, त्यसको षड्यन्त्र, त्यसको साजिस सम्पूर्ण कुरोको फाइल तयार भइसकेपछि प्रेस कन्फरेन्स गर्ने चलन हुन्छ प्राय प्रहरीको, नेपाल प्रहरीको। उहाँ पनि चेन अफ कमान्डमा हुनुहुन्छ। भोलि आइजीले अथवा डिआइजीले उहाँलाई स्पष्टीकरण लिन सक्ने हुनाले उहाँले बोल्न मिल्ने जति कुरो स्पष्टै बोल्नुभयो र उहाँले होइन, उहाँले धेरै मुख खोल्न चाहिँ चाहनु भएन है, यो कुरा ख्याल गर्नु होला।
कतिजना पक्राउ पर्नुभयो भन्नुभयो?
उहाँले भनेअनुसार 9 जना मान्छे अहिले अनुसन्धानको दायरामा हिरासतमा छन्, नवीन रावल सहित हो 9 जना मान्छे जो भाग्दै थिए त्यहाँबाट सिमाना कटेर भारत गएर छाती फुलाउन चाहिरहेका थिए, उनीहरूलाई कराप ज्याप बनाइएको छ र न्यायिक हिरासतमा राखिएको छ र अनुसन्धान हुँदैछ।
9 जना चाहिँ त्यो घटनामा संलग्न 9 जनालाई पक्राउ गरेको छ। हजुर,
सायद सिबिआईले कुकुरसहितको टोली लगेको भन्ने मैले सुनेको छु र मलाई लाग्छ देशमा सबैभन्दा विभत्स हत्याकाण्ड केही समय अगाडि सङ्खुवासभामा घट्यो, त्यसपछिको हत्याकाण्ड भनेको यही हो। र यो विषयमा हामी भन्न चाहन्छौँ, खबरदार, अपराधीहरूलाई सात खत माफी दिने, सुन पानी छर्किने वा गौत पानी छर्किने कोसिस नगर्नु। मैले भनिरहेको छु, अपराधीलाई कुनै पनि हालतमा उन्मुक्ति दिनु हुँदैन। मैले सुनेको छु अहिले लबिङ चलिरहेको छ रे, अपराधीलाई उन्मुक्ति दिनको निम्ति, उनीहरूको सजाय कम गर्नको निम्ति भित्रभित्रै सेटिङ भइरहेको छ रे, न्यायालयसम्म पहुँच पुर्याउँछु भनेका छन् रे। अब त सबै कुरा न्यायालयको। म न्यायमूर्तिहरूलाई भन्न चाहन्छु, अहिले सर्वोच्च अदालतमा आन्दोलन भइरहेको छ, तपाईँहरूलाई भन्न चाहन्छु न्यायाधीश महोदय, कानुनको हात बहुत लामो हुन्छ। कानुन गान्धारीपट्टि बाँधेको धृतराष्ट्र जस्तो अन्धो छैन। सबुत र प्रमाणसहित आइसकेपछि तपाईँले आजीवन कारावास, कानुनले दिन मिल्ने सर्वस्व सहितको जन्म कैद, आजीवन कारावासको व्यवस्था गर्नुहोला। किनभने तपाईँले अहिले हुन त अब तपाईँले थाहा छ, जस्तालाई तस्तै डेढालाई निस्तै टिट फर ट्याट भने जस्तो हत्यारालाई हत्याकै सजाय भनेर कतिपय देशमा छ। तर के गर्नुहुन्छ, दुःखका साथ भन्नुपर्छ, हामी भोलि सत्तामा पुग्यौँ भने यो संविधान नै हामी एमेन्डमेन्ट गरेर, कानुन नै चेन्ज गरेर क्रूर हत्याराको निम्ति वास्तवमा ज्यान सजाय नै हामी गर्छौँ। तर यहाँ त्यो प्रावधान छैन र अहिलेको प्रचलित ऐन कानुन संविधान अनुसार सख्तभन्दा सख्त कारवाही गर्नुपर्छ।
तपाईँले के के सोध्नुभयो पुण्य सर? जुन रूपमा उहाँले भन्नुभयो 9 जना पक्राउ परे होइन, त्यसपछि उहाँले के कस्तो किसिमको कारवाही कसरी अगाडि बढ्छ?
हजुर, होइन, तपाईँले सुनिहाल्नुभयो, अनुसन्धानको क्रममा छौँ हामीले, सबै कुरो बोल्न मिल्दैन। हामीले मुख्य अभियुक्तहरूलाई पक्राउ गरिसकेका छौँ र उनीहरू अनुसन्धानको क्रममा छौँ र घटनाको विषयमा हामी यथोचित छानबिन गरेर अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिन्छौँ भन्ने टाइपको आशय व्यक्त गर्नुभयो।
अब हामी करिब करिब अन्तिममा छौँ।
हजुर
अन्तिममा सर, पुण्य सर, तपाईँलाई लाखौँ दर्शकहरूले हेरिराख्नु भएको छ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, म सबै दर्शकहरूलाई के भन्न चाहन्छु भने साथीहरू, यो टिन एज भनेको मान्छेको सबैभन्दा आवेग र उत्तेजनाको एज हो। यतिखेर मान्छे ब्लाइन्ड हुन्छ। तपाईँलाई थाहा छ, everything is fair in love and war भनिन्छ, यो कुरा तपाईँलाई थाहा छ नि।
प्रेम र युद्धमा सबै थोक जायज हुन्छ भनेर अहिले टिन एज एकदमै तपाईँको नसामा धुत पनि छ। धेरै जसो साथीहरू, कतिपय भाइ बहिनीहरू नसा खाइरहनु भएको छ र अहिले सबभन्दा ठुलो ग्याङ फाइट हुने भनेको त्यही एज फ्याक्टरमा हो। म भन्न चाहन्छु, समाजमा प्रहरी, प्रशासन, परिवारको सदस्यले आफ्नो छोरो के गरिरहेको छ, छोरी के गरिरहेकी छिन्, कतै इन्जेक्सन त घोपिरहेकी छैनन्, कतै हिंसामा त छैन, इन्टरनेटमा घोत्रिँदा घोत्रिँदै ऊ आपराधिक मानसिकतामा त गएको छैन। सिरियल किलर बन्ने एकजना मैले हेरेको थिएँ, उसको लक्ष्य भनेको भविष्यमा सिरियल बिकिनी किलर भनेर चिनिने चार्ल्स शोभराज जस्तै हत्यारा बन्नु रहेछ। पब्जी खेल्नेहरूले आफ्नै आफन्तलाई ढालिसकेका छन्। यद्यपि पब्जीको आलोचना गर्यो भनेर मेरो खण्डन मण्डन हुन सक्छ। म तपाईँलाई भन्न चाहन्छु, खाउ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपको यो एकदम स्टेरियो टाइपको जेनेरेसनलाई सामाजिकीकरण गर्नु पर्यो। हत्यारा, अपराधी, गुन्डा, मावाली, माफिया एकजनाको लतै बसेको रहेछ आपराधिक मान्छेहरूको जीवनी हेर्ने। मैले भेटेको थिएँ त्यहाँ उसमा हिरासतमा, उसले भन्थ्यो मलाई मजा आउँछ, म इन्जोय गर्छु ग्याङ फाइट गर्दा। ल हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि कति मान्छेलाई रिहाब लैजाउँ, कति मान्छेको आचरण सुधारौँ। समाजमा हत्या हिंसा हुनुभन्दा अगाडि prevention is better than cure भन्छ नि, रोग लाग्नुभन्दा अगाडि नै रोकथामको उपाय गर्नु राम्रो हो। त्यस कारणले गर्दाखेरि सम्भावित घटनाहरू जसरी अहिले रुसमा तपाईँले भ्लादिमिर पुटिन राष्ट्रपति भइसकेपछि सम्भावित अपराध हुने ठाउँलाई ठ्याक्कै उनीहरूले त्यो लोकेसन पत्ता लगाउँछन् र त्यहाँ पहिल्यै गएर सावधानीको उपाय अपनाउँछन्। नेपाल प्रहरी र राज्य प्रशासनले यो गर्नु पर्यो।
Thank you so much Punya sir.
धेरै धेरै धन्यवाद। र यो हत्या हिंसा पछिल्लो समय क्रूर तरिकाले बलात्कार, हत्या, हिंसा, लुटपाट नयाँ नयाँ ढङ्गले भएको छ। र तपाईँलाई अर्को कुरो भन्छु, रिस र आवेगले तपाईँलाई मृत्युको घाटसम्म पुर्याउन सक्छ। त्यसकारण आफ्नो आवेग र रिसलाई कन्ट्रोल गर्नुहोस्, अगाडि बढ्नुहोस्। धन्यवाद।